पहिलो कुरा चाहिँ 8 तारिक र 9 तारिकमा कुनै पनि खालको आन्दोलन हुने भन्ने कुरा चाहिँ त्यो एकदमै भ्रम हो। कोही पनि चाहिँ लिडर, कोही पनि चाहिँ नेतृत्व लिनु भएको मान्छेले चाहिँ मैले गर्दैछु र यो के एजेन्डाले गर्दैछु भनेर आउनु भएको छैन। त्यसैले यो हुलमुल सृजना गर्ने मात्र काम हो। अब अहिले चाहिँ धेरै ठाउँको चाहिँ इन्फ्लुएन्स छ, धेरैले चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ क्यापिटलाइज गर्न खोज्नु भइरहेको छ। त्यो कारणले यस्तो हल्लाको पछाडि नकुदौँ, कुनै पनि खालको आन्दोलन छैन है। र हाम्रो समूहमा चाहिँ फ्र्याक्सन आएको छैन। सबै राम्रो मन भएको चाहिँ मान्छेहरूलाई चाहिँ हामी समेटेर अगाडि बढिरहेको छौँ। अब यो हुँदै गर्दाखेरि चाहिँ हामीले मिल्ने क्रममा चाहिँ समर्थन केही केही कुरामा दिन्छौँ होइन, सबैको सबै कुरा चाहिँ राम्रो हुन्छ भन्ने छैन। चित्त नबुझेको कुरामा हामी पछि सर्छौँ, देशको लागि राम्रो नहुने कुरामा चाहिँ हामी यो सँगै जाँदा जाँदै पनि चित्त बुझेन भने त्यो कुराबाट चाहिँ हामी पर सर्छौँ। त्यसैले चाहिँ अब हाम्रो नामको चाहिँ नराम्रो प्रयोग भइरहेको पनि देख्दै आइरहेको छौँ हामीले हिजो आज भनौँ न। सो हामी आफै नै प्रेजेन्ट छैनौँ भने चाहिँ त्यसमा चाहिँ हाम्रो कुनै पनि समर्थन छैन भनेर चाहिँ प्लिज हजुरहरू बुझिदिनु होला। अब हामी अलिकति सभ्य तरिकामा, अलिकति जाने बुझे तरिकामा चाहिँ अगाडि बढ्न जरुरी छ, जुन चाहिँ हामी आफ्नै पर्सनल्ली हाम्रो टिमले चाहिँ गरि नै रहेको छौँ। हामी यत्तिकै पनि बसेको होइन, हामीले सब विज्ञको चाहिँ सल्लाह सुझाव लिएर अगाडि बढेको छौँ। हाम्रो सरकार हामी कमजोर बनाउने त गर्दैनौँ, तर त्यो भन्दाखेरि हाम्रो सबभन्दा मेन कुरा भनेको हाम्रो एजेन्डा, प्रत्यक्ष निर्वाचितको कुरामा हामी एकदम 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 रिसर्च गरिरहेको छौँ। हामी के नेसेसरी स्टेप्स चाल्ने भन्ने पनि त्यो पनि मजाले हामी चाहिँ प्लान गर्दैछौँ। सो यो माहौल चाहिँ सेलाएको चाहिँ छैन, हामीले एजेन्डा बिर्सेको छैन। हामी आफ्नै तरिकामा, सभ्य तरिकामा, शिक्षित तरिकामा चाहिँ अगाडि बढ्दैछौँ। यसमा चाहिँ ढुक्क हुनुहोस्। अरू भनेको चाहिँ पछि आउँछ, सुरुमा चाहिँ हाम्रो एजेन्डाको मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो एकदम प्रतिबद्धता छ। हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेऱ्यौँ, कुन सिस्टममा चाहिँ उनीहरू चलिरहनु भएको छ भनेर हेऱ्यौँ। त्यो सबै हेरेर सबैको आकलन गरेपछि चाहिँ we have finally come to a conclusion. हामी बल्ल निष्कर्षमा आयौँ र एउटा हामीले सिस्टम बनाएको छौँ जुनमा चाहिँ पावर ब्यालेन्स हुन्छ, जुनमा चाहिँ प्रधानमन्त्रीसँग यस्तो निरङ्कुश हुने चाहिँ सम्भावना नै हुँदैन। यो बारे हामी छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौँ, सार्वजनिक गर्नेछौँ। त्योभन्दा पहिला हामी अर्को के पनि गरिरहेको छौँ भन्दा हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ, धेरै मान्छेले हाम्रो साथ दिनुहुनेवाला छ, एकदम शान्तिपूर्ण धेरैजनाले चाहिँ साथ दिनुहुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ, त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु। त्यो चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। हामीले यो चलाइरहेको गरि खान देउ ग्रुपले चाहिँ हामी यो ग्रुप मार्फत चाहिँ ठुलो देशमा चाहिँ राम्रो चेन्ज, स्टेबिलिटी, गुड गभर्नेन्सको लागि चाहिँ लिएर आउन थाल्दैछौँ। त्यो हामी गर्छौँ पनि। त्यसैले हामीसँग जोडिन चाहनुहुन्छ र कुनै पनि तरिकामा चाहिँ भलिन्टियर गर्न सक्नुहुन्छ भने प्लिज तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँको एक्सपर्टिज अथवा इन्ट्रेस्ट भएको कुरा चाहिँ लेखेर म माथि मेल छोडिदिन्छु। यो मेलमा चाहिँ मेल गरिदिनुहोस् है। Thank you.